नजलाऊ व्यर्थै छाती।
ऋण लागेर स्वदेशमा बासै छैन आमा।
अङ्गालोमा बेरिएर रुन मन छ प्रिया।
मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भन्ने।
जनताले सोचेको अनुसार कहिले आएन।
भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ।
देश राखेर छातीमा, बन्दुक राखेर हातमा।
भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ।
मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि।
नमस्कार सम्पूर्ण साहित्यिक मन।
को जित्ला को हार्ला के होला नतिजामा, को जित्ला को हार्ला के होला नतिजामा। स्वागत छ सबलाई गजल प्रतियोगितामा, स्वागत छ सबलाई गजल प्रतियोगितामा। शुभकामना छ सहभागी हुने सबै सबैलाई, शुभकामना छ सहभागी हुने सबै सबैलाई। आउनेछौँ कोसेली दिन हामी छ छ महिनामा, को जित्ला को हार्ला के होला नतिजामा। दशैंको शुभकामना अर्पण गर्दछौँ हामी, बडा दशैंको शुभकामना अर्पण गर्दछौँ हामी यसरी। शेर मक्ता मतला रदीफ गजलका काफियामा, दशैंको शुभकामना अर्पण गर्दछौँ हामी यसरी। शेर मक्ता मतला रदीफ गजलका काफियामा, को जित्ला को हार्ला के होला नतिजामा। स्वागत छ सबलाई गजल प्रतियोगितामा, स्वागत छ सबलाई गजल प्रतियोगितामा। दर्शन नमस्ते, साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु यहाँहरू सम्पूर्णलाई साहित्यिक युट्युब च्यानल रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको नमन स्वीकार्नुहोला। स्वागत छ यहाँहरू सबैजनालाई। धेरैजनाहरूले प्रतिस्पर्धी गजलहरू पठाउनु भएको थियो, कसैले अडियोमा, कसैले भिडियोमा, कसैले लेखेरै पठाउनु भएको थियो र सबै गजलहरू मध्येबाट 9वटा गजलहरू छानेका छौँ प्रतिस्पर्धाको लागि र ती गजलहरू यो भिडियोमा कोड सहित राखेका छौँ। र हजुरहरूले जुन गजल मनपर्छ त्यो गजललाई भोट गर्नुपर्नेछ, उहाँहरूलाई जिताउनु पर्नेछ। मन परेको गजललाई कोड अनुसार कोड राख्नुहोला, कमेन्ट बक्समा कोड दिनुहोला, हामी कोड दिनेछौँ। त्यो गजल पछि कोडहरू हुनेछन्। सबै गजलहरू लस्करमा प्रस्तुत गरेको छु र गजलहरू सुनिसकेपछि जुन गजल मनपर्छ, जसलाई भोट दिन चाहनुहुन्छ उसको कोड नम्बर राखिदिनु होला कमेन्टमा, यही भन्न चाहन्छु। र प्रतियोगीहरूले यो गजल भिडियोलाई सेयर गर्नुहोला आफ्ना साथीहरूमाझ र भोट अपिल गर्न सक्नुहुनेछ विजेता बन्नको लागि र भोटकै आधारमा हामी विजेता बनाउनेछौँ। र अब म ढिला नगरी हजुरहरूका गजलतिर लाग्छु। गजलका छोटा छोटा कोडहरू दिँदै गजलका एक शेरतिर लाग्छु है त। परदेशीको आश गर्नु भर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया। सोम रिजाल हुनुहुन्छ, दलु रिजाल दाङ हाल कतारबाट। उहाँको भोट कोड नम्बर 01 रहेको छ र उहाँको गजल यसरी सुरु हुन्छ। दलु रिजाल।
नमस्कार सम्पूर्ण
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म दलु रिजालको तर्फबाट आजको बसाइमा मैले गजल लिएर आएको छु। रचनाका मुनाहरूमा गजल प्रतियोगिता भइरहेको छ र त्यही प्रतियोगी गजल लिएर आएको छु र धेरै नबोली अब गजल वाचन गर्न चाहन्छु। मेरो गजल यस्तो छ। परदेशीको आश गर्नु भर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया। परदेशीको आश गर्नु भर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया। जीवन चलाउन गाह्रो भयो विदेशी, जीवन चलाउन गाह्रो भयो विदेशी, जीवन चलाउन गाह्रो भयो।
परदेशीय पीडा बुझ्नु शङ्काको नजर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया। यही रहेछ जिन्दगी दिन दुखीहरूको, यही रहेछ जिन्दगी दिन दुखीहरूको, बेकारको चिन्ता अक्सर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया। जे जति छ त्यसैमा सन्तोष हुन सिक्नु, जे जति छ त्यसैमा सन्तोष हुन सिक्नु, जे जति छ त्यसैमा सन्तोष हुन सिक्नु, बिन्ती धुरी चढ्ने रहर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया। आशा गरौँ आशा गरौँ 40 कटेपछि रमाउला, आशा गरौँ 40 कटेपछि रमाउला, आशा गरौँ 40 कटेपछि रमाउला, आँखा नदी अनि मन बगर नगर्नु प्रिया, आँखा नदी अनि मन बगर नगर्नु प्रिया, परदेशीको आश गर्नु भर नगर्नु प्रिया, लास वा सास आउनेछ डर नगर्नु प्रिया। हवस् त, धन्यवाद।
जय कुमार माझी एलोन हुनुहुन्छ दाङबाटै, उहाँको गजल छ दवाईसम्म पठाउँदैन बा आमाका लागि, दवाईसम्म पठाउँदैन बा आमाका लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाको लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि। जयकुमार माझी एलोन हुनुहुन्छ दाङ हाल प्रवासबाट, उहाँको भोट कोड नम्बर 2 रहेको छ।
नमस्कार। साहित्यको जगेर्ना गर्दै आउनुभएका सम्पूर्ण तमाम साहित्य प्रेमी मनहरूमा साहित्यिक नमन र मेरो परिचय, म जयकुमार माझी एलोन, बबई गाउँपालिका 7 दाङ, हाल भारत गोवादेखि। अहिले हुन गइरहेको गजल प्रतियोगिता यस रचनाका मुनाहरूमा म पनि आफ्नो गजल लिएर भाग लिन उपस्थित भइसकेको छु र मेरा गजलका शेरहरू यसरी अघि बढ्छन्। दबाईसम्म पठाउँदैन बा आमाका लागि, दबाईसम्म पठाउँदैन बा आमाका लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि। दबाईसम्म पठाउँदैन बा आमाका लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि। ठुला बडा विचार भएकाहरूले यो सोचेनन्, ठुला बडा विचार भएकाहरूले यो सोचेनन् कहिले बच्चा पनि बन्नुपर्छ बच्चाका लागि। दबाईसम्म पठाउँदैन बा आमाका लागि। लट्ठी पठाउ बरु उसको सहारा बन्न सक्छ, लट्ठी पठाउ बरु उसको सहारा बन्न सक्छ, उपहारमा दूरबीन नदेऊ अन्धाका लागि। कहिले बच्चा पनि बन्नुपर्छ बच्चाका लागि। सेता चुरा सेतो टिका सेतै पहिरन बाहेक, सेता चुरा सेतो टिका सेतै पहिरन बाहेक अरू के नै दिएको छ र समाजले विधवाका लागि। उपहारमा दूरबीन नदेऊ अन्धाका लागि। ती रहर गुमाएदेखि र यी खुसी गुमाएदेखि, ती रहर गुमाएदेखि र यी खुसी गुमाएदेखि, ती रहर गुमाएदेखि र यी खुसी गुमाएदेखि, अब गुमाउन मन छ आफैलाई सदाका लागि। दबाईसम्म पठाउँदैन बा आमाका लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि, मिठाई पठाइरहन्छ छोराले प्रियाका लागि। धन्यवाद।
दिल दिलीप हुनुहुन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ, बुझ्नै गाह्रो कस्तो कानुन दोषीलाई बचाउन खोजिन्छ, बुझ्नै गाह्रो कस्तो कानुन दोषीलाई बचाउन खोजिन्छ। यहाँको भोट कोड नम्बर दिलीप सरको 03 रहेको छ।
हजुर दर्शक नमस्कार, सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नाम चाहिँ दिल भण्डारी दिलीप, पुर्चौडी नगरपालिका हाटेक बैतडी, हाल चाहिँ प्रवास भारत। मेरो चाहिँ प्रतियोगी गजल चाहिँ यस्तो रहेको छ। पहिलो शेर, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ, बुझ्नै गाह्रो कस्तो कानुन दोषीलाई बचाउन खोजिन्छ। बुझ्नै गाह्रो कस्तो कानुन दोषीलाई बचाउन खोजिन्छ। दोस्रो शेर, जनताले दिएको मतको अलिकति पनि कदर नगरी, जनताले दिएको मतको अलिकति पनि कदर नगरी जबरजस्ती देशमा एकलौटी शासन चलाउन खोजिन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ। तेह्रौँ शेर, देशका ठुल्ठुला भ्रष्टाचार काण्डमा पार्टीकै हात हुँदा, देशका ठुल्ठुला भ्रष्टाचार काण्डमा पार्टीकै हात हुँदा न्यायाधीश किनिन्छ, फैसला फेरि लुकाउन खोजिन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ। चौथो शेर, एउटा निर्दोष व्यक्तिलाई मरणासन्न हुने गरी कुटेर, एउटा निर्दोष व्यक्तिलाई मरणासन्न हुने गरी कुटेर गन्तव्य स्थानसम्म पुग्नु अगावै सिद्ध्याउन खोजिन्छ। गन्तव्य स्थानसम्म पुग्नु अगावै सिद्ध्याउन खोजिन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ। अन्तिम शेर, गणतन्त्रमा पनि जनताले बोल्न नपाउने अधिकार कस्तो, गणतन्त्रमा पनि जनताले बोल्न नपाउने अधिकार कस्तो, विगतमा राणा शासकहरूले झैँ राज जमाउन खोजिन्छ। विगतमा राणा शासकहरूले झैँ राज जमाउन खोजिन्छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा दबाउन खोजिन्छ। बुझ्नै गाह्रो कस्तो कानुन, दोषीलाई बचाउन खोजिन्छ। हस्, धन्यवाद।
धिरज स्मृति पवन हुनुहुन्छ डोटीहाल मुम्बईबाट। देश राखेर छातीमा बन्दुक बोकेर हातमा, देश राखेर छातीमा बन्दुक बोकेर हातमा, यो शालिग गएको हो बैरीको जमातमा, यो शालिग गएको हो बैरीको जमातमा। यहाँको भोट कोड नम्बर रहेको छ 04।
नमस्कार, म धिरज स्मृति पवन, पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 डोटीबाट, हाल भारतको मुम्बईबाट खुल्ला गजल प्रतियोगिताको लागि मैले एउटा गजल प्रयास गरेको छु। आशा छ हजुरहरूको साथ सहयोग र सल्लाह सुझाव पाउनेछु भन्ने। मेरो गजल म यहाँ समक्ष वाचन गरेर राख्न चाहन्छु। मेरो गजल यस प्रकार छ। गजल सुरु हुन्छ। देश राखेर छातीमा, देश राखेर छातीमा, बन्दुक बोकेर हातमा, देश राखेर छातीमा, बन्दुक बोकेर हातमा, त्यो शालिग गएको हो, त्यो शालिग गएको हो बैरीको जमातमा, देश राखेर छातीमा, बन्दुक राखेर हातमा, यो शालिग गएको हो बैरीको जमातमा, जो कोदाली चलाएर सधैँ दिन बिताउँछ, जो कोदाली चलाएर सधैँ दिन बिताउँछ, जो दिन बिताउँछ सधैँ कोदाली चलाएर, यहाँ दाल हुँदैन साग हुँदैन उसैको हातमा, देश राखेर छातीमा, बन्दुक राखेर हातमा, यो शालिग गएको हो बैरीको जमातमा। माथि माथि जानेलाई पछुतो नहोस्, माथि माथि जानेलाई सम्झी पछुतो नहोस्, माथि माथि जानेलाई सम्झी पछुतो नहोस्, किनकि बादल पनि पानी बनी आयो औकातमा, देश राखेर छातीमा, बन्दुक बोकेर हातमा, शालिग गएको हो बैरीको जमातमा। यो कुन युगको महामानव रहेछ ए मूर्ख हो, ए मूर्ख हो, यो कुन युगको महामानव रहेछ ए मूर्ख हो, यो कुन युगको महामानव रहेछ। खुकुरी हान्नेलाई दाब दिएछ उसले हातमा, खुकुरी हान्नेलाई दाब दिएछ उसले हातमा, यो कुन युगको महामानव हो ए मूर्ख हो, यो कुन युगको महामानव हो ए मूर्ख हो, खुकुरी हान्नेलाई दाब दिएछ उसले सौगातमा, देश राखेर छातीमा, बन्दुक बोकेर हातमा, यो शालिग गएको हो बैरीको जमातमा। आखिर तिमी पनि यही दुनियाँको हिस्सा रहेछौ, आखिर तिमी पनि यही दुनियाँको हिस्सा रहेछौ, तिम्रो पनि नजरबाट तल देखिएछु जातमा, तिम्रो पनि नजरबाट म तल देखिएछु जातमा, देश राखेर छातीमा, बन्दुक राखेर हातमा, यो शालिग गएको हो बैरीको जमातमा।
राम कुमार श्रेष्ठ फुच्चे हुनुहुन्छ, मध्य नेपाल लमजुङबाट हुनुहुन्छ।
भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। राम कुमार श्रेष्ठ फुच्चे हुनुहुन्थ्यो लमजुङबाट। उहाँको भोट कोड नम्बर रहेको छ 0505।
मैदान अनि चौतारी सब सुनसान छ फर्कैवा, मुगलान पस्यो खेतबारीमै मकै धान छ फर्कैवा। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट सम्बोधन गर्न चाहे सबै सबैमा नमन। म राम कुमार श्रेष्ठ फुच्चे, मध्य नेपाल नगरपालिका 3 सुरेपाल लमजुङबाट र रचनाका मुनाहरूद्वारा आयोजित खुल्ला भिडियो गजल प्रतियोगिताको लागि एउटा गजल राख्न चाहे। मेरो गजल यस प्रकार छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। फलफुल गोरस खायो भने लाग्ने कहिले कहिले, फलफुल गोरस खायो भने लाग्ने कहिले कहिले, हातमा गिलास ठडिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ। भट्टीवाली आफ्नै लाग्छे झर्किएर रिसाउँदा, भट्टीवाली आफ्नै लाग्छे झर्किएर रिसाउँदा, मन्द मुस्कान दिएपछि सब ठिक हुन्छ, हातमा गिलास ठडिएपछि सब ठिक हुन्छ, भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ। पीडा भुल्ने बहानामा पिउँछन् दुनियाँले, पीडा भुल्ने बहानामा पिउँछन् दुनियाँले, गोजीमा दाम सकिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ। गजलको अन्तिम शेर, जति पियो पिउँ पिउँ लाग्ने पिउँदै गएपछि, अरे यार जति पियो पिउँ पिउँ लाग्ने पिउँदै गएपछि, जति पियो पिउँ पिउँ लाग्ने पिउँदै गएपछि, आफ्नै पारामा जिएपछि सब ठिक हुन्छ, गोजीमा दाम सकिएपछि सब ठिक हुन्छ, भट्टी छिरेर स्वाट्ट पिएपछि सब ठिक हुन्छ, चिरिप्प दुई चार चुस्की लिएपछि सब ठिक हुन्छ। हस्त, धन्यवाद।
खिमु काउचा मगर हुनुहुन्छ, उहाँको पनि ठेगाना छुटेछ। जनताले सोचेको अनुसार कहिल्यै आएन, जनताले सोचेको अनुसार कहिल्यै आएन, हाम्रो देशमा राम्रो सरकार कहिल्यै आएन, हाम्रो देशमा राम्रो सरकार कहिल्यै आएन। खिमु काउचा मगर हुनुहुन्छ, उहाँको भोट कोड नम्बर रहेको छ 0606।
जनताले सोचेको अनुसार कहिले भएन, जनताले सोचेको अनुसार कहिले भएन, हाम्रो देशमा राम्रो सरकार कहिले भएन। जनताले सोचेको अनुसार कहिले भएन, हाम्रो देशमा राम्रो सरकार कहिले भएन। आयो धनीकै घरभित्रैसम्म आयो हेर्नुहोस्, आयो धनीकै घरभित्रसम्म आयो हेर्नुहोस्, गरिबको आँगनमा दशैं तिहार कहिले आएन, हाम्रो देशमा राम्रो सरकार कहिले आएन। बरु दिनहुँ परदेशबाट लास बाकसमा आयो, बरु दिनहुँ परदेशबाट लास बाकसमा आयो, बेरोजगारीको लागि रोजगार कहिले आएन, गरिबको आँगनमा दशैं तिहार कहिले आएन। मृत्युले यसो भन्यो मलाई, पख एक दिन आउँछु। मृत्युले यसो भन्यो मलाई, पख एक दिन आउँछु, पीडाले जल्दा पनि लगातार कहिले आएन। बेरोजगारीहरूको लागि रोजगार कहिले आएन। सोझा लुटिन्छन् इमान्दारी कुटिन्छन् यो देशभित्र, सोझा लुटिन्छन् इमान्दारी कुटिन्छन् यो देशभित्र, सधैँ दुःखको आए सुखको समाचार कहिले आएन। बिदाले जल्दा पनि लगातार कहिले आएन। सधैँ दुःखको आए सुखको समाचार कहिले आएन। जनताले सोचेको अनुसार कहिले आएन। हाम्रो देशमा राम्रो सरकार कहिले आएन। धन्यवाद। यो गजल मन पर्यो भने लाइक शेयर कमेन्ट पनि गरिदिनु होला। तपाईको एक एक कमेन्टले मलाई माथि जान प्रेरित गर्नेछ। धन्यवाद।
शर्मिला तामाङ फुच्ची हुनुहुन्छ झापा हाल कुवेतबाट। उहाँको भोट कोड नम्बर रहेको छ 07। मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, हाँसी हाँसी बेहोर्नै छु यदि निश्चित हुन्छ भने। मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, हाँसी हाँसी बेहोर्ने छु यदि निश्चित हुन्छ भने। मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने। शर्मिला तामाङ फुच्ची हुनुहुन्छ झापा हाल कुवेतबाट। यहाँको भोट कोड नम्बर रहेको छ 07 07।
नमन नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा। म शर्मिला तामाङ फुच्ची, घर झापा, हाल कुवेतबाट। यस रचनाका मुनाहरूद्वारा राखिएको गजल वाचन प्रतियोगितामा म आफू सहभागिता हुन पाउँदा आभारी छु र म सरासर रचना वाचनतिर लाग्नेछु। मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, हाँसी हाँसी स्वीकार्छु मन हर्षित हुन्छ भने। मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, हाँसी हाँसी स्वीकार्छु मन हर्षित हुन्छ भने। म आफूलाई हराउने छु तिम्रो खुसीको लागि। म आफूलाई हराउने छु तिम्रो खुसीको लागि। हो, म हार्दाखेरि तिम्रो जित निश्चित हुन्छ भने, हाँसी हाँसी स्वीकार्छु मन हर्षित हुन्छ भने। यादहरूसँगै जलाइदेऊ मेरा ती तस्बिरहरू, यादहरूसँगै जलाइदेऊ मेरा ती तस्बिरहरू, किनकि म मर्दा तिमीलाई हित हुन्छ भने। हो, म हार्दा तिम्रो जित निश्चित हुन्छ भने। एक वचन मात्र भनिदेऊ त्याग्नेछु यो संसार, एक वचन मात्र भनिदेऊ त्याग्नेछु यो संसार, जिन्दगीमा तिमीलाई कहीँ पीडित हुन्छ भने। हो, म मर्दाखेरि तिमीलाई हित हुन्छ भने। कसैलाई माया गर्छु साथ दिन्छु भन्दै नभन, कसैलाई माया गर्छु साथ दिन्छु भन्दै नभन, यदि हाम्रो जस्तै बिचैमा सीमित हुन्छ भने। हो, मलाई बदनाम गर्दा तिम्रो जित हुन्छ भने, हाँसी हाँसी स्वीकार्छु मन हर्षित हुन्छ भने। हो, हाँसी हाँसी स्वीकार्छु तिम्रो मन हर्षित हुन्छ भने। नमस्कार, जय साहित्य।
अङ्गालोमा बेरिएर रुन मन छ प्रिय, अङ्गालोमा बेरिएर रुन मन छ प्रिय, यो जुनी त यस्तै भयो अर्को जुनी तिम्रै हुन मन छ प्रिय। निर्दोष मगर धादिङबाट हुनुहुन्छ। उहाँको भोट कोड नम्बर रहेको छ 08008।
अंगालोमा बेरिएर रुन मन छ प्रिया, अंगालोमा बेरिएर रुन मन छ प्रिया, यो जुनी त यस्तै भयो अर्को जुनी तिम्रै हुन मन छ प्रिया, यो जुनी त यस्तै भयो अर्को जुनी तिम्रै हुन मन छ प्रिया। छोडे मैले तिम्रो सहरमा आफ्नो सारा कामकाजहरू, छोडे मैले तिम्रो सहरमा आफ्नो सारा कामकाजहरू, गाउँ फर्की त्यो माली गाई दुन मन छ प्रिया, गाउँ फर्की त्यो माली गाई दुन मन छ प्रिया।
रमाई रमाई अर्कैको सिन्दुर पोते लगाए पनि तिमीले सानो, रमाई रमाई अर्कैको सिन्दुर पोते लगाए पनि तिमीले सानो, तिम्रो मेरो मनको बाँधहरू फुन मन छ प्रिया, तिम्रो मेरो मनको बाँधहरू फुन मन छ प्रिया। भो नगर तिमीले मायाको यादहरूको कुरा सुहाउँदै सुहाएन, भो नगर तिमीले त्यो मायाको यादहरूको कुरा सुहाउँदै सुहाएन, आज ती सारा यादहरू यी आँसुले धुन मन छ प्रिया, आज ती सारा यादहरू यी आँसुले धुन मन छ प्रिया। बाँच्नै नसक्ने भएछु तिमी बिना म त यो संसारमा, बाँच्नै नसक्ने भएछु तिमी बिना म त यो संसारमा, मरेर अब माथिको ताराहरू छुन मन छ प्रिया, मरेर अब त्यो माथिको ताराहरू छुन मन छ प्रिया, अङ्गालोमा बेरिएर रुन मन छ प्रिया, यो जुनी त यस्तै भयो अर्को जुनी तिम्रै हुन मन छ प्रिया, अर्को जुनी तिम्रै हुन मन छ प्रिया। धन्यवाद।
अन्तिम प्रतियोगी हुनुहुन्छ साहित्यिक प्रेमी कल्याण गुरुङ हुनुहुन्छ, तुलसीपुर दाङबाट हुनुहुन्छ, हाल बिरानो मुलुक युएईबाट हुनुहुन्छ। ऋण लागेर स्वदेशमा बासै छैन आमा, ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा, ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। धन्यवाद। यहाँको भोट कोड नम्बर रहेको छ 0909।
ऋण लागेर स्वदेशमा बासै छैन आमा, ऋण लागेर स्वदेशमा बासै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा, परदेशबाट फर्किआउने आशै छैन आमा। रातभरि गन्थन गरी सँगै सुत्या साथी, रातभरि गन्थन गरी सँगै सुत्या साथी, बिउजिँदा त बिस्तारामा सासै छैन आमा, बिउजिँदा त बिस्तारामा सासै छैन आमा। 10 औँला बिन्ती गर्दै डुले सारा वियोगमा, 10 औँला बिन्ती गर्दै डुले सारा वियोगमा, ढलेको लास फर्काइदिने चासै छैन आमा, ढलेको लास फर्काइदिने चासै छैन आमा। बिरामी भई कम्पनीमा काम नपाई बसेको छु, बिरामी भई कम्पनीमा काम नपाई बसेको छु, हात पाउ जोड्दा पनि मुखमा गाँसै छैन आमा, हात पाउ जोड्दा पनि मुखमा गाँसै छैन आमा। खबर के छ भनी सोध्छन् गाउँका साथीहरू, खबर के छ भनी सोध्छन् गाउँका साथीहरू, आराम सन्चै छु भन्छु तर खासै छैन आमा, आराम सन्चै छु भन्छु तर खासै छैन आमा। छिरेपछि परदेशमा पैसा टन्न हुन्छ भन्छन्, छिरेपछि परदेशमा पैसा टन्न हुन्छ भन्छन्, सबै सबैको भाग्यरेखा एक नासै छैन आमा, सबै सबैको भाग्यरेखा एक नासै छैन आमा। हवस् त, thank you so much.
र यहाँहरू सबैलाई मन परे सबै गजलहरू पुरा भिडियो हेर्नुहोला अन्तसम्म। मन परे लाइक शेयर कमेन्ट पनि सब्सक्राइब पनि गर्नुहोला र भोट दिनलाई आफ्ना मन परेका गजलहरू सुनेर मन परेको एकजनाले एउटा गजललाई मात्रै भोट दिन सक्नुहुनेछ। र भोट कोडहरू 01 देखि 09 सम्म 09 सम्म मैले प्रस्तुत गरिसकेको छु। आशा छ यहाँहरूलाई भरपुर मनोरञ्जन मिल्नेछ र सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। अब फेरि हामी नतिजा लिएर उपस्थित हुने बाचा गर्दै तबसम्मलाई म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट यो भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई रचनाका मुनाहरू हजुरहरूकै आफ्नै युट्युब च्यानल हो। रचनाहरू पठाउँदै गर्नुहोला। मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब आदि गरेर बेल आइकन घन्टी पनि थिच्नुहोला। हवस् त, जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य। हजुरहरूको हरपल सुखमय रहोस् र विजया बडा दशमीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। धन्यवाद।
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्। नवदुर्गाको।
आशीर्वाद आयो लक्ष्मी माता।